जय चन्द्र सूर्य, जय चन्द्र सूर्य। नमस्ते, फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो 3 नम्बरमा रहेको यो अन्तिम हाइमास्ट उठाउन बाँकी छ 55 मिटर अग्लो। यो 55 मिटर अग्लो हाइमास्टको टुप्पोमा अब नेपाली झन्डा फरफराउनेछ भने यो नेपाली झन्डा सहितको हाइमास्ट पोल उठाइनेछ। यो नेपालको गौरवशाली योजना पनि हो र यो एकदमै खुसीको खबर पनि हो हामी सम्पूर्ण साथीहरूको लागि। यो टाढैबाट चाहिँ यो 55 मिटर अग्लो यो नेपालको एकमात्र गौरवशाली योजना त्रिवी क्रिकेट मैदानको प्राङ्गणमा यो फरफराउनेछ हाम्रो चन्द्र सूर्य सहितको नेपाली झन्डा र टाढैबाट थाहा हुनेछ हाम्रो त्रिवी क्रिकेट मैदान। यो सम्पूर्ण हामी नेपालीहरूको लागि एकदमै अर्को खुसीको खबर हो साथीहरू। यो टियु क्रिकेट मैदानको 55 मिटर अग्लो हाइमास्ट पोलमा अब फरफराउनेछ यो नेपालको झन्डा। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले यो हाइमास्ट पोल, अन्तिम हाइमास्ट पोल र यो आज अन्तिम उठाउने काम भइरहेको छ र एकदमै सफलतापूर्वक काम सम्पन्न भएको छ। सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी, नेपालवासी र स्पेसली फ्लड लाइट कम्पनीलाई विशेष धन्यवाद र शुभकामना। यहाँ देख्न सक्नुहुन्छ अन्तिम हाइमास्ट पोल जुन उठाउन बाँकी रहेको छ यसमा चाहिँ नेपाली झन्डा राख्ने काम भइरहेको छ। यो नेपालीको शान, हाम्रो शान र हाम्रो गौरवशाली योजना रहेको कारणले गर्दा पनि जुन यो हाम्रो यो 3 नम्बरमा रहेको हाइमास्ट पोलको एन्टेना छ, यो एन्टेना टुप्पोमा चाहिँ नेपाली झन्डा राख्ने काम सुरु भइरहेको छ र सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी, नेपालवासी र फ्लड लाइट कम्पनीलाई फेरि पनि धेरै धेरै धन्यवाद। यस्तो गौरवशाली योजनामा एकदमै रात दिन खटिएर काम गरेको भएर सम्पूर्णहरूलाई फेरि पनि धन्यवाद। साथीहरू, यो 3 नम्बरमा रहेको 55 मिटर अग्लो हाइमास्ट पोलमा यो उठाउन अन्तिम हाइमास्ट पोल हो र अबको केही समयमा यो हाइमास्ट पोल उठाइनेछ भने यसमा चाहिँ नेपाली झन्डा राख्ने को लागि, नेपाली झन्डा राख्नको लागि यहाँ रड बाँध्ने काम सुरु भइरहेको छ र अब यसमा हाम्रो राष्ट्रिय झन्डा नेपाली झन्डा फरफराउनेछ र यो नेपालको शान भएको यो एकमात्र अन्तर्राष्ट्रिय स्तरको गौरवशाली योजना पनि हो। त्यसको लागि यो झन्डा राख्नको लागि यहाँ डन्डी बाँध्ने काम सुरु भइरहेको छ भने अब यो झन्डासहित, नेपाली झन्डासहित यो उठाइनेछ यो हाइमास्ट पोल यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, सम्पूर्ण तयारी गरेर यहाँ क्रेनहरू पनि स्ट्यान्ड बाई गरिसकेको छ। क्रेनहरू स्ट्यान्ड बाई राखिसकेको छ भने अब अन्तिम तयारीमा रहेको छ। अबको केही समयमा भित्रमा यो हाइमास्ट पोल उठाइनेछ र यो हाइमास्ट पोलमा नेपाली झन्डा फरफराउनेछ, टाढैबाट देखिनेछ। यो एकदमै नेपालको शान जुन हाम्रो राष्ट्रिय झन्डा छ, यो निकै नै गौरवशाली झन्डा छ, गौरवशाली योजना छ। साथीहरू, यो 3 नम्बरमा रहेको हाइमास्ट पोल उठाउनुको लागि सम्पूर्ण तयारी पुरा भइसकेको छ र अब यसमा बेल्ट बाँध्ने काम सुरु भइरहेको छ। नेपाली राष्ट्रिय झन्डा सहितको यो 55 मिटर अग्लो हाइमास्ट पोल। दर्शकवृन्द, यो हाम्रो स्टुजोनतिरबाट देखिएको यो सुन्दर आकर्षक प्राइभेट दृश्य र यहाँ निकै नै मान्छेहरूको भिड पनि भइरहेको छ। यो हाइमास्ट पोल उठाउने तयारी भइराख्दा मान्छेहरू पनि निकै नै आइरहेका छन् र यहाँ मैदानतिर पनि निकै नै सरसफाइको काम, मलजल गर्ने काम, दुबो काट्ने काम भइरहेको छ। साथै यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो साइडतिर कलर लाउने काम पनि सुरु भइसकेको छ जालीतिर भने यतातिर काँडे तार राख्ने काम पनि सुरु भइरहेको छ र यो साइडतिर यो दुबो काट्ने काम भइरहेको छ यो 60,000 स्क्वायर फिट साइडतिरको र यतातिर काँडे तार राख्ने काम पनि भइरहेको निकै नै भइसक्यो। आज बिहानैदेखि नै काम सुरु भइसकेको छ। हिजोदेखि काँडे तार राख्ने काम भइरहेको छ र यसको बाहिरतिर पनि यो घेरबारको काम सुरु भइसकेको छ। यो 60,000 स्क्वायर फिटतिर देखिएको यो रङ्गीचङ्गी कुर्सीसहित साथै फ्लड लाइट जडानसहितको यो दृश्य तपाईँहरूमाझ र आज सम्पूर्ण 6वटै हाइमास्ट पोल उठाउने काम अन्तिम चरणमा पुगिसकेको छ र अबको केही समयपछि 6वटै हाइमास्ट पोल उठाइनेछ भन्दै अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूबाट भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, फेरि पनि तपाईँहरूमाझ अर्को नयाँ अपडेटका साथ आउने नै छु र अन्तिम हाइमास्ट पोल जुन छ त्यो झन्डासहितको त्यो उठाएको दृश्य पनि अपडेट पनि तपाईँहरूमाझ लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा भए। जय देश, जय खेल।